खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। गुड इभिनिङ, आईसीए दूर शिक्षामा यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यस कार्यक्रमलाई यहाँले सुन्दै आइराख्नु भएको छ र प्रायोजक आईसीए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ। 4445540 आईसीए को टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि यहाँले आईसीए को बारेमा थप जानकारी लिन मिल्छ। आईसीए दूर शिक्षामा हामी शिक्षाको बारेमा कुराकानी गर्छौँ, तर खुला विश्वविद्यालयको माध्यमबाट ओपन युनिभर्सिटी र यसबाट लिन सकिने फाइदाका बारेमा हामीले हरेक हप्ता कुराकानी गर्ने गरेका छौँ र संसारकै एडमिसन्सको हिसाबबाट सबैभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नोद्वारा सम्बन्धन प्राप्त छ आईसीए र आईसीए का विभिन्न कोर्सेस नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा समकक्षता प्राप्त छ, इक्विभ्यालेन्ट छ आईसीए र आईसीए का विभिन्न कोर्सेस। आईसीए दूर शिक्षामा आज मसँग कुराकानीको लागि स्टुडियोमा दुई दुईजना पाहुना हुनुहुन्छ र एकजनाले चाहिँ आफ्नो एक्सपिरियन्स हामीसँग सेयर गर्नुहुन्छ भने अर्को हाम्रो रिसोर्स पर्सनले चाहिँ आज हामीलाई एमबिए प्रोग्रामको बारेमा जानकारी दिनुहुनेछ। र तपाईँसँग पनि यदि समयको अभाव छ भनेको समयकै कारणले गर्दा हरेक दिन कलेज जान सक्नुहुन्न वा तपाईँ काठमाडौँभन्दा बाहिर बस्नुहुन्छ वा देशभन्दा बाहिर बस्नुहुन्छ वा कुनै एउटा फ्याकल्टीमा तपाईँले लामो अगाडि केही पढ्नु भएको थियो तर अगाडि पढ्न लेख्न चाहना भइकन पनि तपाईँले पढ्न सक्नु भएन, पाउनु भएन भने अब आईसीएले यहाँलाई सहयोग गर्न सक्छ। र यसमा 31 जनवरीसम्म 2019 जनवरी सेसन्सको लागि एडमिसन्सको डेडलाइन छ। अब समय एकदमै थोरै छ, त्यसैले यो समयलाई तपाईँले ग्र्याब गर्नुभयो र आईसीएमा इनरोल गर्नुभयो भने आफूले चाहेको, आफूलाई आवश्यक परेको कुनै पनि एउटा कोर्स लिएर अगाडि बढ्न मिल्यो, जसले गर्दा आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा अगाडि बढ्न यहाँलाई सहयोग गर्छ। मसँग भवानी घिमिरे हुनुहुन्छ, उहाँ प्रोजेक्ट सुपरभाइजर र academic counsellor management program ICA, त्यसै गरी सिनियर म्यानेजर र कम्प्लायन्स हेड हिमालयन ब्याङ्क र अर्का पाहुना मनराज खत्री, उहाँ चाहिँ पास आउट स्टुडेन्ट हो एमटिटिएम प्रोग्राम टुरिज्म प्रोग्राममा आईसीएबाट। उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ। सबभन्दा पहिला म भवानी म्यामसँग अलिकति कुराकानी गरौँ। म्याम, यहाँ म्यानेजमेन्ट प्रोग्रामको एकाडेमिक काउन्सिलर पनि र प्रोजेक्ट सुपरभाइजर पनि। एमबिए प्रोग्राम, म्यानेजमेन्ट प्रोग्राम भन्न साथै हाम्रो दिमागमा फ्याट्टा आउँछ। आईसीएमा भएको एमबिए प्रोग्राम र रेगुलर युनिभर्सिटीले अफर गर्ने एमबिए प्रोग्रामको बिचमा फरक हुन्छ कि भन्ने शङ्का धेरैले गर्नुहुन्छ। त्यही शङ्काबाटै सुरु गरौँ। म्याम, यहाँको भनाइ के छ?
नमस्ते, कान्तिपुर एफएम सुनेर बसिरहनु भएका सबै श्रोताहरूलाई। यो अलिकति फरक त छ, तर क्वालिटीमा कुनै पनि कम्प्रोमाइज नगरिकन युनिभर्सिटीले इन्टरनेसनल लेभलबाट टाइम म्यानेजमेन्ट गरेर जसलाई धेरै टाइमको कमी छ, जो आफ्नो प्रोफेसनल फिल्डमा धेरै बिजी हुनुहुन्छ र रेगुलर कलेज जानलाई, युनिभर्सिटी जानलाई टाइम निकाल्न नसकेर आफ्नो पढाइलाई निरन्तरता दिनलाई गाह्रो मानिर भएर बसिरहनु भएको र कुनै पनि एज बार नभइकन यसमा क्वालिटी विदाउट कम्प्रोमाइज गरिकन गर्ने यो एकदम राम्रो डिस्टेन्स लर्निङ हो। र यसमा राम्रो काउन्सिलिङ पनि हुन्छ। कुनै पनि फिल्डबाट आउनुभएको छ, कुनै पनि सब्जेक्ट छ, म्यानेजमेन्ट नै सब्जेक्ट हुनुपर्छ भन्ने पनि छैन। विभिन्न सब्जेक्टकाहरूले एकदम कम्फर्टेबली प्रिपेयर गरेर यो कोर्स पास आउट गर्नुभएको छ। मैले लास्ट 6 वर्षबाट काउन्सिलिङ गरिरहेको छु।
त्यतापट्टि म जान्छु।
हजुर,
मेरो क्वेसन चाहिँ के भने एमबिए प्रोग्रामलाई एउटा प्र्याक्टिकल कोर्सको रूपमा, प्र्याक्टिकल प्रोग्रामको रूपमा लिइन्छ। रेगुलर युनिभर्सिटिजहरूले विभिन्न प्रोजेक्टहरूको कुरा गर्छन् अनि अनेक छ त्यो भित्र पर्ने कुराहरू। अब यो त डिस्टेन्स एजुकेसन भयो, दूर शिक्षा भयो, जहाँ शनिबार कम्तीमा एक दिन कलेज जाँदा पनि भयो वा नजाँदा पनि भयो, देशभन्दा बाहिर बसेर पढ्ने इच्छा राख्नुहुन्छ भने त्यो पनि कुनै हदसम्म सम्भव हुन्छ। अब यसले क्वालिटीमा केही कमी त आउँदैन भन्ने कुरा हो।
यसमा जुन हिसाबले इन्टरनेसनल लेभलको युनिभर्सिटीले एउटा सेट अफ बुक्सहरू दिएको हुन्छ, सुपरभाइजर गाइड गरेर राखेको हुन्छ र जो चाहिँ आफ्नो फिल्डमा एउटा एक्सपर्टिज अलरेडी लिइसक्नु भएको हुन्छ उहाँलाई म्यानेजमेन्ट स्किल ल्याउनु पर्ने हुन्छ। एउटा म्यानेजमेन्ट स्किल डेभलप गर्नको लागि एउटा गाइडेन्स हुन्छ यसले र त्यसमा कुनै क्वालिटीको कम्प्रोमाइज हुँदैन।
ओके, कोर्सको स्ट्रक्चर के छ, यसको टाइम ड्युरेसन के छ, अलिकति यसको बारेमा पनि भनिदिनु भयो भने जसले 31 जनवरीसम्म एडमिसन लिने सोच बनाइराख्नु भएको छ उहाँहरूलाई सजिलो हुन्थ्यो।
हजुर, यो कोर्सको लागि चाहिँ 3 years bachelor with minimum 50% marks भए पुग्छ र यसलाई चाहिँ केयुले टियु दुवैले इक्विभ्यालेन्सी गरिसकेको छ।
र विदिन 2 इयर्स सकाउनु पर्ने कोर्सलाई यदि कसैले टाइम म्यानेजमेन्ट गर्न सकिरहेको छैन भने 5 इयर्ससम्म त्यो कोर्स सकाउन सकिन्छ। 2 इयर्सको लास्टमा चाहिँ प्रोजेक्ट दिइन्छ, प्रोजेक्ट आफैले चुज गर्ने हो among the list of subject सुपरभाइजरलाई देखाएर, जुनमा चाहिँ डेटा क्वालिटी हुन्छ, जुन डेटालाई एनालाइसिस गर्न सकिन्छ, रियल प्रोजेक्टहरूको बेसमा हुन्छ, त्यसलाई हेरेर अनि त्यो प्रोजेक्ट सबमिसनहरू हुन्छ। र एकदम थरोली सुपरभाइजरले चेक गर्ने हेर्ने भएको भएर त्यसमा कुनै डिफिकल्टिजहरू पनि आउँदैन। कन्सटेन्टली इन टच हुन्छ सुपरभाइजर र स्टुडेन्ट कम्युनिकेसनमा बसेको हुन्छ। र अहिलेको यो यस्तो फास्ट कम्युनिकेसनको बेलामा 360 डिग्री कम्युनिकेसनको भनिन्छ, त्यो 360 डिग्रीमा चाहिँ एकदम इन टच हुन्छ कि any time email, any time phone, even holidays evening होइन। सो स्टुडेन्ट्सलाई कुनै पनि गाह्रो नभइकन यो चाहिँ गर्न सकिन्छ।
ओके, म मनराजा सरसँग पनि अलिकति कुराकानी गरौँ। सर, यहाँले आइसिएबाट एमटिटिएम टुरिज्मको मास्टर्स लेभलको प्रोग्राम कम्प्लिट गर्नुभयो। सबभन्दा पहिलो कुरा त के भने कुन उमेरमा गर्नुभयो सर?
अब अहिले चाहिँ म 54 भइसकेँ भनेपछि 52मै सक्यो, 51देखि 52को बिचमा सक्यो भनौँ न।
हजुर, मा सक्यो। जुन उमेरमा लगभग अब पढ्नै हुँदैन वा पढेर सिद्धियो वा अब पढेर के गर्ने भन्ने खालको परिराखेको हुन्छ, यहाँले यो एजमा आएर पढाइ लेखाइलाई कन्टिन्यू किन गर्नुभयो सर?
मेरो चाहिँ पेसा पनि एउटा पढाउने पेसा नै छ। पढ्ने पढाउने चाहिँ मलाई सधैँ मन पनि पर्दछ। अब यो उमेरमा चाहिँ जुन रेगुलर स्टुडेन्ट जसरी चाहिँ आफ्नो +2 सकेपछि ब्याचलर पढ्ने, ब्याचलर सकेपछि मास्टर पढ्ने जुन रेगुलारिटी छ नि, त्यो रेगुलारिटीबाट त म बाहिरिसकेको छु र उमेरको हदबन्दी पनि मेरो त्यो रेगुलारिटी फ्रेमबाट आउट भइसकेको छ।
हो हो।
अनि त्यस्ता मान्छेहरूलाई अझ कुनै नयाँ सब्जेक्टहरूमा अथवा कुनै विषयहरूमा अझ थप डिग्रीहरू पढ्न पर्यो भने कहाँ पढ्ने भनेर मैले धेरै खोज तलास गरेँ। अब विदेश गएर पढौँ त आफ्नो घर परिवार नै छोडेर जानुपर्ने भयो। अनि त्यसपछि अनलाइन त्यहाँ पढौँ भने पनि त्यहाँको अनलाइन चाहिँ कस्तो कस्तो अथवा के हो भने जस्तो किसिमको दुविधा पनि भयो। र अनि मैले वेबहरूमा सर्चहरू गरेँ। त्यो गर्दाखेरि चाहिँ मैले नेपालमै आइसिएलाई प्राप्त गरेँ, जसले चाहिँ नि आफूलाई चाहेको विभिन्न सब्जेक्टहरू चाहिँ पढाउँदो रहेछ, हुँदो रहेछ। अनि त्यसपछि
कन्भिन्स चाहिँ कसरी हुनुभयो यहाँ मैले जोइन गर्नुपर्छ है भन्ने कुरामा?
कन्भिन्स चाहिँ के गरी भएँ त भन्दाखेरि मैले चाहिँ अब यो मास्टर्स लेभलको हस्पिटालिटी म्यानेजमेन्ट चाहिँ मैले 1990मा नै जर्मनीमै सम्पन्न गरेर आइसकेको थिएँ। अनि त्यसपछि गएर चाहिँ अब फेरि मास्टर्स अरू कुनै डिग्रीमा गरौँ भन्ने इच्छा, डिग्रीहरू थप्ने इच्छा भयो। अनि त्यो डिग्री थप्ने इच्छाको क्रममा चाहिँ अब दैनिक रूपमा पढ्न जाने युनिभर्सिटीहरूमा जान पनि नसकिने, किनभने म काम गरिरहेको छु र हाल अब भने हाल पनि छु र करिबन चाहिँ मेरो धेरै लामो समय म Nepal Academy of Tourism and Hotel Management नाथममा चाहिँ नि काम गरिरहेको छु, जसले गर्दाखेरि मेरो त्यहाँ पढाउनु पर्ने एउटा रेस्पोन्सिबिलिटी पनि छ र आफूलाई पढ्नु पनि छ।
हजुर, हो।
त्यस कारणले गर्दाखेरि अनि यो आइसिएमा चाहिँ केवल बिदाको दिन सम्भवतः शनिबार मात्रै काउन्सिलिङ क्लासेसहरू हुने र अरू बार नहुने र अनि पढ्नलाई पर्याप्त मात्रामा चाहिँ पढ्ने मटेरियलहरू पनि उपलब्ध गराउने मैले थाहा पाएँ। त्यसपछि म यहीँ गएर पढ्नु बेटर हुन्छ भनेर कन्भिन्स भएँ।
ओके, पढाइ कसरी हुन्छ जस्तै एमटिटिएमकै कुरा गर्दाखेरि
एमटिटिएमकै कुरा गर्दाखेरि त्यो सेमेस्टरभरि मानिलिउँ, एउटा कुनै सेमेस्टर छ भने त्यो सेमेस्टरभरिको चाहिँ नि सेड्युल चाहिँ नि प्रि कास्टिङ गरिदिएको हुन्छ, भनेको नोटिस बनाइदिएको हुन्छ। अनि कुन कुन दिन कुनै बिदा परेको छ भने बिदाको पनि नोटिफिकेसन हुन्छ। त्योभन्दा अझ राम्रो कुरा त के छ भने हरेक स्टुडेन्टलाई इन्डिभिजुअल्ली चाहिँ नि एसएमएस पनि आउने गर्दछ। साथसाथै विच्याटमा पनि यसको हरेक आवश्यक एसएमएस चाहिँ जुन के गरी बिदा आउनु परेन अथवा कुनै दिन बिदा परेको रहेछ भने त्यस्तो कुराको लागि पनि, अथवा कुनै चिजहरूको कम्प्लिट भएको छैन भने तपाईँको यस्तो भएको छैन है, फलोअपको लागि एक्ज्याक्टली ती चिजहरू पनि गर्ने हुँदाखेरि चाहिँ यो आइसिएको एजुकेसनको प्याटर्न चाहिँ मलाई साह्रै मन पर्यो।
एसएमएस चाहिँ के को लागि? फलोअपको लागि। ओके, यहाँहरू दुवैजनासँग म एकछिनपछि फेरि कुराकानी गर्छु। अहिले हामी एउटा ब्रेकमा जानुपर्ने बेला भयो। आइसिए दूर शिक्षा यहाँहरूले रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र मसँग आज दुई दुईजना पाहुना हुनुहुन्छ, भवानी घिमिरे र त्यसै गरी मनराजा खत्री। उहाँहरू दुवैजनासँग म कुराकानी गर्छु। अर्को सेक्सनमा एउटा सानो ब्रेक लिउँ। ब्रेकपछि फर्केर आउँदा झन्डै 6:30 सम्म आइसिए दूर शिक्षामा हामी कुराकानी गर्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
अझै पनि आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग स्टुडियोमा कुराकानीको लागि दुई दुईजना पाहुना हुनुहुन्छ। एकजना भवानी घिमिरे, जो प्रोजेक्ट सुपरभाइजर र एकाडेमिक काउन्सिलर म्यानेजमेन्ट प्रोग्राम आइसिए र उहाँको प्रोफेसनल एसोसिएसन चाहिँ सिनियर म्यानेजरको रूपमा, कम्प्लायन्स हेडको रूपमा हिमालय ब्याङ्कमा हुनुहुन्छ। त्यसै गरी मनराजा खत्री, उहाँले चाहिँ भर्खरै एमटिटिएम प्रोग्राम आइसिएबाट गर्नुभयो र उहाँ नाथममा चिफ इन्स्ट्रक्टरको रूपमा हस्पिटालिटी म्यानेजमेन्ट र होटल म्यानेजमेन्टमा कार्यरत हुनुहुन्छ। उहाँहरू दुवैजना आज मसँग स्टुडियोमा हुनुहुन्छ र कुराकानी सुन्दै जाँदाखेरि यो जुन 31 जनवरीसम्म जनवरी सेसनको लागि एडमिसन्सको डेडलाइन सरेको छ, यो बिचमा पढ्ने लेख्ने माइन्ड मेकअप यदि तपाईँले गर्नुभयो भने 4445540 यो आइसिएको टेलिफोन नम्बर हो। यहाँ टेलिफोन गरेर पनि थप कुराकानी गर्न मिल्यो। शनिबार पनि आइसिए खुला हुन्छ। यो काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसी सँगसँगै छ। तपाईँ आफै पनि भिजिट गर्न मिल्यो, बुझ्न मिल्यो वा ica.edu.np मा गएर पनि आइसिएका बारेमा थप जानकारी लिन मिल्छ। दुवैजना मध्ये म त मनराजा सरलाई अघि अघि कन्टिन्युटीमै थिएँ, म यो एउटा क्वेसन सोधिहालौँ। यो समय मिलाउन चाहिँ कति सजिलो कति गाह्रो हुन्छ सर? खास गरी प्रोफेसनल जसले काम गरिराख्नु भएको छ उहाँहरूलाई यहाँले नै कसरी मिलाउन सक्नुभयो, कसरी मिलाउनु भयो?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब समय त अब त्यसमाथि पनि जुन नाथमको कुरा गरौँ अलिकति यसमा सुहाउँछ पनि। नाथममा त अब बिहानदेखि बेलुकासम्म 3वटा सिफ्टमा नै पढाइ भइरहेको हुन्छ हरेक दिन। त्यसमा चाहिँ म हस्पिटालिटी म्यानेजमेन्ट अथवा टुरिज्म म्यानेजमेन्टको चाहिँ नि विभिन्न सब्जेक्टहरू पढाउने टिचरको हैसियतले गर्दाखेरि समय अभाव त मलाई एकदमै कम भयो।
हजुर
त्यो भनेको चाहिँ नि म पढ्नलाई चाहिँ कम भयो, पढाउनलाई त कम भएन। जहाँसम्म अब आइसिएको सवाल छ, आइसिएले चाहिँ शनिबार मात्रै गर्ने हुँदा शनिबार चाहिँ बिदा नै छ।
हजुर
अनि त्यो बिदाको समय चाहिँ नि साह्रै उपयुक्त समय लाग्यो र अनि त्यो बिदामा चाहिँ पढ्न पनि पाइयो र अनि साथै ती पढ्ने अन्य साथीहरूसँग पनि भेट हुने भयो। र अब कतिपय त्यहाँ पढाउने जुन सरहरू हुनुहुन्छ जो उहाँसँग मसँग पूर्व नै पहिला नै चाहिँ चिन्जान भएको पनि छ होइन, जसले गर्दाखेरि चाहिँ नि एउटा निकै रमाइलो वातावरण मैले एकदम उत्कृष्ट अङ्कमा नै सफलता पाएँ।
चिनजान थियो ए होइन, आइसिएको क्लासरुमको, हजुर आइसिएको एक्ज्याक्टली
नेटवर्किङ पनि त बढ्यो।
अब हजुर हजुर
यसमै आइरहेको थिएँ म। आइसिएको त्यो क्लासरुमको स्ट्रक्चर हेर्दाखेरि पनि अब डिफ्रेन्ट डिफ्रेन्ट एरियाबाट सबैजना आउने, फरक फरक एज ग्रुपको साथीहरू आउने, त्यसले आफ्नो प्रोफेसनल लाइफमा केही असर गर्छ सर, पोजिटिभ?
अवश्य आउनुहुन्छ। तर मैले पाउँदाखेरि चाहिँ प्रायः चाहिँ नि यो यहाँ त्यो तत्काल म पढ्ने बेलाको कुरा गरौँ भने सबैजना नै आफ्नो कोही व्यवसायमा, कोही नोकरीमा भनौँ न है, कोही व्यवसायमा, कोही चाहिँ नि सेवामा लागिरहनु भएकै मान्छे पाएँ, जसले गर्दाखेरि उहाँहरू सबै अनुभवी नै हुनुहुन्छ र अनि आफ्नो समयको ख्याल गर्ने नै हुनुहुन्छ र उहाँहरू रेगुलर रूपमा आउने पनि गर्नुहुन्थ्यो र रेगुलर रूपमा हामी बिच चाहिँ नि साथी त्यो काम भएपछि झनै पनि आउनुहुन्थ्यो।
हो हो हो।
पढ्ने कहिलेकाहीँ इन्ट्रेस्ट नभए तापनि साथी त भेट्नु पऱ्यो नि, त्यस कारणले पनि आउनुहुन्थ्यो र पढ्ने कुरा त छँदैछ।
म हजुर
अब जुन यहाँले क्लासको कुरा गर्नुभयो, कक्षा कोठाको चाहिँ नि बसाइ र कक्षा कोठाको चाहिँ नि डेस्क बेन्चका कुराहरू छन्, यी सबै अति सफा सुग्घर राम्रो छन् र विद्यार्थीहरूलाई हुने पार्किङ तथा शौचालयको व्यवस्था पनि त्यहाँ एकदम राम्रो छ आइसिए ज्ञानेश्वरमा।
हजुर
साथसाथै चाहिँ अब सबै चाहिँ नि अडियो भिजुअल र चाहिँ नि ओभरहेड प्रोजेक्सन थ्रु चाहिँ नि जुन चाहिँ नि हाम्रो पिपिटी मार्फत चाहिँ पढाउने गरिन्छ, त्यो अति नै राम्रो सुन्दर र किनभने त्यो अब धेरै बुकलेटहरू त मोटा मोटा हुन्छन्, त्यहाँ भएभर किताबहरू सबै भनेर भन्न साध्य सम्भव पनि रहन्न। त्यसको जुन निष्कर्षहरू निकालेर चाहिँ ती पिपिटी थ्रु चाहिँ जुन पढाउने अध्यापन गराइने व्यवस्था छ त्यो साह्रै उत्कृष्ट छ, राम्रो छ।
म म्यामलाई पनि यही क्वेसन राख्न चाहन्छु। म्याम, के भने एकाडेमिक काउन्सिलरकै रूपमा आइसिएमा जाँदाखेरि पनि जुन जुन क्लासमा यहाँ प्रवेश गर्नुहुन्छ, पुग्नुहुन्छ पढाउनुको लागि, त्यो क्लास आफैले पनि यहाँलाई धेरै कुराहरू सिकाउँछ, किनभने यसमा त एज बार नै भएन होइन?
हजुर, एकदम त्यसमा एकदम मिक्स ग्रुप, मिक्स ब्याकग्राउन्डहरू भयो, प्रोफेसनल भयो, एक्सपिरियन्सवालाहरू भयो र त्यो अब सानो क्लासलाई जस्तो डिसिप्लिन राख्न पनि नपर्ने, उहाँहरू आफै डिसिप्लिन एज अब स्ट्यान्डर्ड मेन्टेन गरेको इग्नुको क्लासरुमहरू होइन।
र
काउन्सिलिङ सेसन पनि अब डिटेलमा नगरेर सबै आफै प्रिपेयर भएर पहिल्यै आउनुहुन्छ अनि नबुझेको कुराहरू मात्रै त्यहाँ डिस्कसनमा जान्छ। सो त्यसैले एकदम त्यो लामो पनि हुँदैन, बोरिङ पनि हुँदैन, इन्ट्रेस्टिङ हुन्छ। सबैले आफ्नो पोइन्ट निकालेर पहिल्यै ल्याइसकेका हुन्छ प्रिपेयर गरेर स्टुडेन्टहरूले। अनि पावर पोइन्ट प्रेजेन्टेसनमै हुन्छ क्लास पनि, त्यसैले क्लियर पनि हुन्छ।
जेनरली एमबिए प्रोग्राम जोइन गर्न कस्तो कस्तो ब्याकग्राउन्डबाट स्टुडेन्ट्सहरू आउनुहुन्छ?
नर्मली सबै ब्याकग्राउन्डबाटै आइरहनु भएको छ, बिजनेस व्यवसायहरूदेखि लिएर अब अरू ब्याकग्राउन्डहरू पनि। मैले लिएको क्लासमा चाहिँ ब्याङ्कर पनि भेटेँ मैले, अनि होटेल लाइनमा भएको पनि भेटेँ होइन, बिजनेस गरिरहनु भएको, आफ्नो रिटेल होलसेल गरिरहनु भएको पनि मेरो स्टुडेन्टहरू हुनुहुन्थ्यो।
उहाँहरूसँग म अहिले पनि टचमा छु। एक दुईजनाले त मैले आफ्नो लोन क्लाइन्टै बनाएको थिएँ ब्रान्च म्यानेजर हुँदाखेरि।
उहाँहरू किन आउनुहुन्छ त्यसो भए त? जस्तै ब्याङ्कमा काम गरिराख्नेहरू किन आउनुहुन्छ वा रिटेल सप हुनेहरू किन आउनुहुन्छ?
हजुर, दुई तिनवटा कुराको लागि, जस्तो एउटा डेडलकमा पुगिसकेपछि अब म फर्दर केही डेभलपमेन्ट गरौँ कि, मेरो आफ्नो एउटा डिग्री थपौँ कि, अनि अझ म आफूलाई एकदम स्किल बनाऊँ कि होइन, म अझ चाहिँ अझ खारिएर प्रोफेसनल फिल्डमा कम्पिटिसनमा राम्रो उत्रिन सक्छु कि भन्ने आफू आफूलाई हुन्छ। त्यो हिसाबले पनि मान्छेहरू चाहिँ अगाडि बढ्नको लागि एउटा स्टप पोइन्टबाट अब कसैको बिहा भयो, बच्चा भयो, अब स्टप भयो, फेरि त्यसपछि again I have to continue further भन्ने हुन्छ होइन। अब कतिजना कतिवटा डिग्री लिन्छु म भन्ने पनि हुन्छ, आफ्नो आफ्नो एम हुन्छ र which is good.
जस्तो उहाँ सरले नै भन्नुभयो नि सुरुमै।
हजुर हजुर,
अनि म्याम, यो यसको एउटा के मापदण्ड होला नि, एमबिए सबैले पढ्न पाउनुहुन्छ कि
अघि नै मैले सुरुमा पनि भने, यो चाहिँ अब 3 इयर्स ब्याचलर कम्प्लिट भएको विथ मिनिमम 50 मार्क्स भएकोले इनरोल गर्न पाइहाल्नुहुन्छ। अरू टाइम ड्युरेसन पनि राम्रै दिएको छ, 2 इयर्ससम्म, 2 इयर्समा सक्ने हो, 2 इयर्सको कोर्स हो, तर 5 इयर्ससम्म सकाउन सकिन्छ।
कोर्स?
So it's very easy and convenient.
Ma'am, पढ्न त गाह्रो हुँदैन, किनभने म्याथमेटिक्सको कुरा हुन्छ, हिसाब किताबको कुरा हुन्छ। कतिलाई त एमबिए भन्न साथै हिसाब किताब पनि तर्साएर उहाँहरूले पढाइ लेखाइ छोड्नुहुन्छ।
हजुर,
यो हिसाबले के छ म्याम, कोर्स चाहिँ कति हेभी हुन्छ, के हुन्छ?
कोर्स त अब एमबिए भनेपछि it should be heavy होइन, पहिल्यै प्रिपेयर्ड त माइन्डसेट हुनु पऱ्यो। MBA it's MBA not a joke होइन। अनि त्यसमा अब आफ्नो कन्ट्रिब्युसन पनि हुनै पर्यो, त्यसमा अब दिएको मटेरियलहरू राम्ररी पढ्नु पर्यो, प्रोजेक्टमा नि मन लगाउनु पर्यो। प्रोजेक्ट प्रपोजल भन्दा त कपी पेस्ट गरेर ल्याउने बिल्कुलै गर्न भएन, किनकि रिजेक्ट हुन्छ। 3-4 पटक प्रपोजल रिजेक्ट भएको केस पनि छ। इन्टरनेसनल लेभलमा गएर हेर्छ सबै कसरी चेक गरेछ, त्यो काउन्सिलरको पनि रेपुटेसनको कुराहरू हुन्छ, काउन्सिलरले कसरी चेक गर्यो, फटाफट त्यतिकै छोडिदियो भन्ने हुन्छ होइन। त्यो माइन्डसेट त हुनै पर्यो, डिटर्मिनेसन हुनै पर्यो र त्यस्तो धेरै एक्स्ट्रा टाइम दिन नपर्ने र अलिकति डेडिकेसन भएपछि त पुगिहाल्यो।
तर क्वालिटीमा चाहिँ कुनै compromise हुने सम्भावना भएन, होइन?
No compromise at all. I have.
Okay, म यतापट्टि मनोराजा सरलाई कुराकानी गरौँ। प्रोफेसनल लाइफमा केही फरक ल्यायो सर यो एमटिटिएम प्रोग्राम पछि, वा फेरि भनौँ न फेरि पढ्ने लेख्ने कुराले जुन यहाँलाई पर्सपेक्टिभ केही चेन्ज गर्यो यहाँको?
अवश्य पनि यसले ल्याउँछ नै, किनभने पढ्ने कुराहरू गर्दाखेरि चाहिँ नि एउटा रिफ्रेस हुने हुन्छ एउटा, र अर्को चाहिँ मैले मेरो सोच र त्यहाँ मैले अनुभव गरिसकेपछि सोचमा म यसरी पनि परिवर्तन भएँ कि मैले चाहिँ के सोचेको थिएँ त पहिला भन्दाखेरि, अब मसँग पहिलेदेखि नै डिग्री त छँदैछ होइन, अनि अब यो एउटा ओपन युनिभर्सिटी हो, यसो जाउँ न, यसो जाउँ, यसो पढौँ, अनि त्यसपछि एउटा डिग्री त आइहाल्छ नि, यसो हेर्ने त होला नि भने जस्तो सोच राख्थेँ साँचो कुरा भन्दाखेरि है। तर जब म त्यहाँभित्र प्रवेश गरेँ र अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो जति पनि सेमेस्टरहरूमा पढ्ने सम्पूर्ण बुकलेटहरू कुनै पनि छुटाउनु भएन, सबै नै मलाई उपलब्ध गराउनु भयो। अनि थुप्रै हुँदो रहेछ ती बुकलेट्सहरू पनि। अनि भइसकेपछि चाहिँ अनि सेसनहरू सुरु भयो अथवा काउन्सिलिङ क्लासेसहरू सुरु भयो। भएपछि चाहिँ अनि मलाई लाग्यो कि पढ्नलाई त बाध्य पो पार्दो रहेछ
ए
होइन। अनि त्यहाँ म चाहिँ त्यत्तिकै मैले जुन पहिला सोचेको थिएँ यो त अब ओपन युनिभर्सिटी हो, ओपनमा यसो लटर पटर गरेर चलिहाल्ला नि ए भने जस्तो मैले सोचेको थिएँ, होइन रहेछ।
हो
यदि कोही नयाँ विद्यार्थीहरू जो चाहिँ नि त्यो कन्सेप्ट राखेर चाहिँ नि आजको यो कान्तिपुर एफएम सुनेर आउन चाहनु भएको छ भने कृपया सचेत रहनुहोस्, पढ्न बाध्य हुनुपर्छ, तपाईँले किताब पल्टाउनै पर्छ, किताब पढ्नै पर्छ, आफ्नो सब्जेक्टमा अवेर हुनैपर्छ। त्यसपछि मात्रै डटेर साथीहरूसँग, क्लास सेसनसँग र आउने असाइनमेन्ट र एक्जामिनेसनमा भिड्नै पर्ने रहेछ। त्यो चाहिँ मलाई, म आफै पनि एउटा टिचिङ प्रोफेसनको मान्छे हो, त्यो चाहिँ मलाई एकदमै ठुलो ज्ञान त भइहाल्यो।
हजुर, होइन होइन, सरले यहाँ क्लियर गरिदिनु हो।
एकदम त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
कतिलाई चाहिँ के लाग्ने रहेछ भने म्याम, ओपन युनिभर्सिटी हो, सरले सुरुमा भन्नुभएको जस्तै
हजुर
हो, एकदमै
ओपन युनिभर्सिटी हो, म एडमिसन लिन्छु, अलिकति यसो लटरपटर गरेर एक्जाम दिउँ वा के गरौँला, पास भइहाल्छु, सर्टिफिकेट आइहाल्छ। तर त्यो त होइन रहेछ नि, यो एकदम सर्टकट हुने त होइन नि।
होइन, एकदम होइन, बिल्कुल होइन, होइन।
हजुर,
कतिले हामीलाई केसम्म सोध्नुहुन्छ भने तपाईँहरूको 2 वर्षको प्रोग्राम ओपन युनिभर्सिटी भएकोले 6 महिनामै पाइन्छ, 1 वर्षमै पाइन्छ, यस्तो पनि सोध्नुहुन्छ। म्याम, यस्तो त हुँदैन नि, होइन?
त्यस्तो कहाँ पोसिबलै हुँदैन नि होइन। अब सेमेस्टर वाइजको त्यो टेस्टहरूको अब इभ्यालुएसनहरूको कुरा भयो, अनि जुन नन टेक्निकलबाट आउनु भएको छ उहाँहरूलाई अब डेबिट क्रेडिटदेखि नै त्यो सिकाउनु पर्ने हुन्छ काउन्सिलरले होइन सुरुमा।
हजुर,
अनि उहाँहरू त कमर्स ब्याकग्राउन्ड हुँदैन, डिफ्रेन्ट सब्जेक्टबाट आउनु भएको हुन्छ।
हुँदैन। हो हो,
अनि त्यसमा एक्स्ट्रा कतिले त अब एक्स्ट्रा राखेर नै अलग्गै राखेर पनि भन्नुपर्ने हुन्छ फोनमा अथवा घरमा बोलाएर पनि।
मैले चाहिँ नर्मली घरमा स्याटरडेमा यस्तो छुट्टीको बेलामा घरमा नै बोलाउने गरेको छु।
त्यही त सर्टकट छैन भन्ने कुरा भयो।
छैन, there is no shortcut at all.
There is no shortcut at all. Manraja sir, आफू जस्तै दुईटा कुरा, एउटा प्रोफेसनल र एउटा उमेरको कारणले गर्दाखेरि पढाइ लेखाइको चाहना छोडिदिनेहरू जसले क्विट गर्नुहुन्छ, उहाँहरूलाई के भन्नु छ सर?
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब पढाइ त छोड्नु पर्ने नै पर्दैन, पढाइ छोड्नु पर्दैन, किनभने पढ्न नपाउने ठाउँ भए पो छोड्ने हो, अथवा प्रयास गर्ने ठाउँ नभए पो खोइ प्रयास गरेको कहीँ पनि छैन, के गरौँ कसरी पढौँ भन्ने हो। जब ठाउँ छ भने फेरि प्रयास किन नगर्ने, किन नपढ्ने?
हो
र आफ्नो योग्यता त छँदैछ, भएको योग्यतामा थप योग्यता किन वृद्धि नगर्ने? त्यस कारणले गर्दाखेरि म त अझै पनि पढ्न चाहन्छु। मैले हाम्रो चाहिँ त्यहाँको कोअर्डिनेटर म्यामसँग एकचोटि कुरा पनि गरेको थिएँ कि मलाई चाहिँ अब फर्दर अर्को डिग्री चाहिँ यसो 2 वर्ष त होइन, अब एक एक वर्षमा चाहिँ कुनै प्लस गर्न सकिन्छ भने म अझै पढ्न तयार छु भनेर भनेको थिएँ मैले।
हो हो
कृपया उहाँसँग सम्पर्क भयो भने यहाँले सोध्न सक्नुहुनेछ होइन। मैले चाहिँ म चाहिँ अझै पनि अरू सब्जेक्टहरूमा चाहिँ प्लस ग्रेड चाहिँ बढाउन चाहन्छु, पढ्ने भनेको कुरा त्यो हो, र थप चाहिँ गर्न चाहन्छन्।
हजुर हजुर
अब म चाहिँ अब के आह्वान गर्न चाहन्छु अथवा मेरो तर्फबाट के अनुरोध गर्न चाहन्छु भने उमेर गएको मात्र नभन्नु, जो उमेरमै हुनुहुन्छ तर समयको अभाव छ, उमेरमै हुनुहुन्छ या काम गरिरहनु भएको छ, समयको अभाव छ, भोलि पढाउँला, पर्सि पढाउँला, एक वर्षपछि पढाउँला अथवा के हुन्छ हेरौँला भनेर नबस्ने उमेर भएकाहरूलाई पनि म खुल्ला छ आइसी भन्न चाहन्छु। र उमेर त कहिले पनि सकेकै हुँदैन, उमेर त रहिरहन्छ। उमेर भनेको पढ्न पर्ने समयमा नपढेर गुज्रेको समयलाई उमेर गएको भन्न खोजेको हो होइन। अनि त्यो समयमा कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि अवश्य पनि आएर पढिदिनुहोस्, पढ्नुहोस्।
हजुर
र यो चाहिँ अति उपयुक्त पनि छ र आफूले चाहेका जुन त्यहाँ तोकिएका सब्जेक्टहरू छन् त्यसमा चाहिँ आफूलाई सजिलोसँग पढ्न पनि सकिन्छ र मेहनत त गर्नै पर्यो, पढ्न त आउनै पर्यो।
हजुर हजुर। म्याम के थप्नुहुन्छ जाँदा जाँदै? प्रोग्राम सकिन लागिसक्यो।
हजुर, यो अनलाइन भनेर जसरी उहाँ सरले भन्नुभयो, यो अनलाइन भनेर एकदमै छैन, क्वालिटी छ, टाइम पनि दिनुपर्छ, डेडिकेसन पनि चाहियो, डिटर्मिनेसन पनि चाहियो, because you are earning MBA degree. So MBA degree भन्नासाथै that is MBA. So अलिकति एफर्ट लगाएर त गर्नै पर्छ। छुटेको पढाइ गर्न नपाएको भन्ने जुन कम्प्रोमाइज, जुन मार्क्स कम छ मेरो, मैले इनरोल गर्न पाउँदिनँ कि भन्ने खालको यसमा भएन। सो सबैलाई चाहिँ इग्नुलाई एप्रोच गरेर आफूलाई चाहिने डिग्री लिनलाई चाहिँ अनुरोध गर्छु।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद आज प्रोग्राममा आइदिनु भयो। भवानी घिमिरे र मनराजा खत्री आज मसँग दुईजना पाहुना हुनुहुन्थ्यो। आइसिए दूर शिक्षा सुन्दै हुनुहुन्छ, लगभग कार्यक्रम सकिन लाग्यो, तर जाँदा जाँदै यदि आइसिएमा आफूलाई मन परेको आवश्यक पर्ने कुनै पनि कोर्स एडमिसन्स लिन चाहनुहुन्छ भने 31 जनवरीसम्म एडमिसन्सको लागि डेडलाइन छ, जसको लागि 4445540 4445540 मा टेलिफोन गर्नुभयो, आइसिएमा आफै भिजिट गर्नुभयो, ज्ञानेश्वरमा छ, शनिबार पनि खुला हुन्छ, जर्मन एम्बेसीसँगै छ ज्ञानेश्वरमा, वा ica.edu.np मा गएर पनि आइसिएको बारेमा बुझ्न मिल्छ। यतिन्जेल यहाँहरूले देशभित्रबाट र संसारभरिबाट आइसिए दूर शिक्षा सुनिदिनु भयो। यहाँहरू।